Good morning guys from Kathmandu. हामी चाहिँ अहिले बिहानको ट्याक्कै 6:30 बजीतिर उठिसकेको छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ सनसेट भइरहेको, सनराइज भएको होला नि गाइस। पहिल्यै दिन यसो बोलेर त भएन नि त। यता हाम्रो भान्जा बाबु। अब हामी यहाँबाट ल काठमाडौँबाट
क्या?
लाग्छ यसो घुम्न।
क्या बात कर रहे हैं?
हाम्रो पानी तातिँदैछ, आउनु सक्छ। ठिक छ। आइदेऊ न कन्टेन्टको लागि। सबै कसरी हो दिदी चिया ल भन्नुहोस् त?
30 रुपियाँ हो।
30?
हजुर, धेरै भयो।
ओहो,
पोखरा लेक साइडको किनारामा त्यही माथि।
त्यो त होइन, ल 2 कप दिनुहोस् त।
यहाँ त हरेक चिज महँगो पनि बाबु।
हो है, अब के अन्त दिदी मिठो चाहिँ हजुर हो।
भाइले मलाई भिडियोमा खिच्नुभयो, पुरै भाइरल बनाइदिनु होला है चिया बेचेको दिदी भनेर।
ल दिदी ल ल हाम्रो हो लेक साइडको सबै जतिजना घुम्न आउनुहुन्छ उहाँ चाहिँ हाम्रो उहाँ दिदीको हो, बिमली दिदीको चिया।
ल सबै लेक साइडको किनारामा चिया खान आउनु ल। ताल बिमला दिदीको चिया खाइदिनु होला भन्नु।
ल बिमली दिदीको मिठो चिया है, मात्र 30 रुपियाँ कप हो, धेरै पनि छैन गाइज है।
मिठो चिया छ, मसला चिया, तालको भ्यू हेर्दै खान पाइन्छ।
मसला चिया रहेछ, एकदम देख्न सक्नु मजा रहेछ।
हेर्नु न कति मजाले ताल देखिन्छ।
ल
मैले लिएँ है त, ल मैले लिएँ है त।
ल लिए भन्दा पनि
अरू ठाउँ चिया खानु र यहाँ चिया खानु धेरै फरक छ है भाइ।
दिदीलाई दिएतिर गरौँ है।
पहिला दिएँ यता फर्किनु।
ल गुलियो रहेछ दिदी, ल
चिया गुलियो रहेछ।
गुलियो भयो कि चिनी थप्नु पर्ने हो?
ठिक छ दिदी, ठिक छ।
म त चिनी पनि लिएछु नि।
त्यति चिनी नल्याए त कसैलाई।
ल हामीले 60 रुपियाँ दिँदैछौँ।
ल 60 रुपियाँ मेरो भाइहरूलाई धेरै धेरै शुभकामना।
ल ल ल दिदी, फेरि फेरि आएपछि हाम्रो बिमली दिदीको चिया खान ट्याक्कै।
फेरि फेरि आउनु होला है। हस्।
ल ल
अब हाम्रो प्लान चाहिँ एक दुईवटा कोरियन केटीहरू पट्याउने हो मेन टार्गेट चाहिँ। ठिक छ, यता लाइभतिर पनि हेर्दै
देख्न सक्नुहुन्छ गाइज है, हाम्रो अब यहाँ चाहिँ आइसक्यो एउटा। ल हामी चिया खाँदै
चिया खाँदै।
तर दसैँ आयो है, तर नेपालको त्यो अस्तिको त्यो जेनजी प्रोटेस्टले गर्दा होला कुनै पनि सिङ्गरहरूले अहिले कन्सर्टहरू अर्गनाइज गर्न सकिरहेको छैन गाइस।
हेलो नमस्ते guys, welcome back my YouTube channel my family channel.
नत्र अहिले त हाम्रो Pokhara एकदमै
So
मचिसक्थ्यो, like सज्जन राज वैद्य, सुशान्त केसी है। अब इन्डियाबाट लाइक ऊ पनि आउनुपर्ने, अनुप चाहिँ।
उहाँ चाहिँ हुनुहुन्छ मेरो मामा, भ्लग बनाइराख्नु भएको छ उहाँ चाहिँ।
ए गाइस हो, I am the most underrated vlog in the ल नेपाल है।
हामी चाहिँ अहिले पोखराको लेक साइडमा चिल गरिरहेको छौँ। हामीले
देख्न सक्नुहुन्छ। Hello hello hello. तर दुर्भाग्यको कुरा गाइज होइन, मेरो एउटा नि फ्यानले चिनेन क्या यहाँ होइन, त्यही चाहिँ मजा लाग्छ। भान्जा बाबु, भान्जा खै त यार मेरो फ्यानहरू खै त, कोही एक्सक्युज मी सर है टेक अ फोटो भनेर कोही आउँदैन।
हजुर प्लिज एउटा वान
तपाईँहरू देख्न सक्नुहुन्छ।
ओ सर, तपाईँलाई मैले उता काठमाडौँ देखाएको थिएँ, एउटा सेल्फी ल्याउनु सर। उहाँ चाहिँ एउटा
अब यहाँ बत्तीको सुरु हुन्छ। यहाँ चाहिँ चिनी जुसको रहेछ है गाइस, देख्न सक्नु।
ओ
होइन यहाँ त हुक्का खानुपर्छ के हुक्का के गर्ने गाइस है।
हो,
अब आफूलाई त हुक्का खाने पनि साथी भएन क्या कोही नि, रातिमा पनि अब चस्मा लगाउनु पऱ्यो। लाइक ए यहाँ पोखरा त आइयो, भान्जा बाबु फेरि ट्याक्कै स्मोक नगर्ने होइन, सोधा सादा।
सबै खाइदियो आज सब।
ल गाइस, यो चाहिँ पोखराको तालबराही देख्न सक्नुहुन्छ यहाँ एकदमै राम्रो हाम्रो भान्जा एन्ड that's me है, तपाईँहरू देख्न सक्नुहुन्छ। अब हामी चाहिँ रुममा गएर खानासाना खाएर है,
एकपल्ट यताको सिन पनि देखाउनु मलाई यता खुलाएर।
हो ल भान्जा भान्जा
ल त्यही हो त्यो ताल। म चाहिँ देवराज विष्ट।
के अरे ए ओके ल गाइस, ल हामी जान चाहन्छौँ अब यहाँदेखि है। तालबराहीको यात्रा सकियो। अब भान्जा कहाँ जाने रे अब हामी?
अहिले चाहिँ हामी अब
सुत्ने हो,
सुत्ने भन्दा नि एकछिन चाहिँ हामी राउन्ड मार्छौँ, एकछिन कुहिरोहरूलाई एकछिन हेर्छौँ, अनि चाहिँ जान्छौँ।
हो। ल अब कुहिरोसित बोल्नुपर्छ है।
हेलो।
अनि गर्लफ्रेन्डले त भनेको चाहिँ मजा आउन्न क्या भन्छ, कसमै आउन्न है।
के?
यहाँ चाहिँ अझै पनि चल्दैछ दाइको, यो बच्चाहरूको लागि हो बच्चा त भन्दै त चालु आइसक्यो है त। सार्वजनिक शौचालय रहेको छ है त गाइस। ल
ए मलाई लाज लाग्छ।
आफ्नो चान्चु है, चान्चु खाजाघरमा हामी आएर एकदमै आज टुप्पो खाएको थियो।
हजुर।
यहाँ चाहिँ हाम्रो हजुर
मिठो सेकुवा पाइन्छ, लोकल माछा पाइन्छ। मिठो सेकुवा पाइन्छ, लोकल माछा पाइन्छ।
हो, माछाको बारेमा त भन्नु भएन नि त हामीलाई।
हजुर, अफर पनि चलिरहेको छ। लोकल माछा खानु भएन?
उहाँले चाहिँ हामीलाई लोकल माछाको बारेमा कुनै पनि जानकारी दिनु भएन। यहाँ फेवातालको लोकल माछा हो अहिले भनेर हुन्छ त।
हजुर हजुर
हामीले सेकुवा चाहिँ खायौँ है।
हजुर। माछाहरू देखाइदिनु न।
ल हामीले यहाँ खायौँ। ल यो चाहिँ लोकल माछा, यो कुन माछा?
हजुर, यो कमन कार्प।
कमेन काप, कमन काफ यो
हजुर, कमन कार्प। हजुर। यो चाहिँ के अरे, यो स्मल माछा, यसको नाम त थाहा छैन मलाई।
हो।
हजुर।
अरू चाहिँ के के पाइन्छ यहाँ भन्नुहोस् त?
अरू चाहिँ सेकुवाहरू, चिकन लेग, विङ्स, माछाहरू सबै पाइन्छ।
हो ओके। अनि यहाँ अफर चाहिँ के चलेको छ त भनिदिनु त?
बियर गोर्खा क्राफ्ट दुइटा लिनुभयो भने एउटा फ्री।
गोर्खा क्राफ्ट मात्रै चले हो अहिले। ओके ल thank you.
Welcome.
भान्जो लाडै नचिन्ने यो भान्जो फेरि केटीसित मात्रै गफ छ क्या यो, देख्न सक्नुहुन्छ। यो चाहिँ एकदमै देख्न सक्नुहुन्छ यो पोखरा हो हामी। यसमा चाहिँ अहिले धेरै प्रकारको अफरहरू चलिरहेको रहेछ है। हामीले चाहिँ अहिले भर्खरै 3-4वटा टुबर्ग बनाएर आइसक्यो होइन।
म यता पोखरा आइपुगेँ, मैले गाडी किनेको।
सही हो। देख्न सक्नुहुन्छ गाइस। अब भलाघर जस्तो पनि बोल्छ एसडिआरमा है, चाक देख्न सक्नुहुन्छ है। एयरटेलले एकदमै मस्तीको संसार छ यहाँ। नाइट बोट फर रेन्ट है, यो चाहिँ देख्न सक्नुहुन्छ तपाईँ।